मेरो कविताको शीर्षक छ बिपतको साथी धैर्य। अचानक बाढी पहिरो आयो देशमा, सारा धनजन डुबायो बगायो, रुवाबासी चल्यो, हाहाकार मचियो। 2076 सालको समाचार हो यो। सुनेर विश्व सबै स्तब्ध भयो, सहयोगको हात बढायो। नेपाली सेना प्रहरीहरूको ठुलो योगदान रह्यो। विपदमा परेकालाई सहयोग गर्नु मानव धर्म हो। हामी सबैको एउटै चाह, एउटै हुन्छ सपना विपना, कोही पनि विपदमा नडुबोस्, छिमेकीलाई दोष नलाउँ। सप्तकोशी ब्यारेजका ढोका दुवै मिलेर खोलौँ, दुवै देशका जनता बाँचौँ, देश बाँचोस्, यो धरती बाँचोस्। कविता, गीत, कथा, नाटकमा यस्तो देखे पनि, महाभारत पुराणमा सुने पनि साँच्चैको भोग्नु कसैले नपरोस्। जय नेपाल देश, हामीलाई धैर्य शक्ति दिने श्री पशुपतिनाथ। यस्तो विपदबाट बच्नका लागि धैर्य सिवाय अरू उपाय छैन। विपदको साथी धैर्य हो। सहयोग गर्नलाई सरकारले तत्परता देखाओस्। स्वास्थ्यकर्मीहरू फटाफट जिल्ला जिल्ला पुग्नु पर्यो। सहयोगी हात हृदयहरू फटाफट पुग्नु पर्यो। हामीले त मात्र हेरेर बस्ने होइन, जे जहाँबाट जति सक्छौँ सहयोग गर्नु पर्यो। देश डुब्न लाग्यो, डुबिसक्यो, तर उतार्नलाई कोसिस गर्नु पर्यो, उतार्नलाई कोसिस गर्नु पर्यो। धन्यवाद।